छु। ल, फेरि पनि म तपाईहरूलाई कम्प्युटर सिस्टममा चाहिँ कसरी चाहिँ पार्टिसन गर्ने हो, त्यो पनि चल्दै रनिङ अवस्थामा चाहिँ कसरी पार्टिसन छुट्याउने हो। जस्तै कि हामीसँग यहाँनिर मानव सी ड्राइभ मात्रै छ, यो गुगल ड्राइभ हो, यो बाहेक कुनै ड्राइभ छैन भने अर्को ड्राइभ कसरी जेनेरेट गर्ने, क्रिएट कसरी गर्ने हो। यो प्रोसेसको लागि के गर्नु पर्यो भन्दा सबभन्दा पहिला चाहिँ तपाईँलाई दिस पिसीमा गएर तपाईँ राइट क्लिक प्रेस गर्नुहोस्। त्यस पछाडि सो मोर अप्सनमा जानुहोला र म्यानेजमा क्लिक गर्नुहोला, ठिक छ। म्यानेजमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ चाहिँ एउटा एपियर हुँदैछ, एपियर भइसकेको छ, एउटा बक्स एपियर भएको अप्सन खुलेर आएको छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ डिस्क management फङ्सनमा जानु छ, डिस्क म्यानेजमेन्टमा, ठिक छ।
Disk management, disk management,
यसलाई क्लिक गर्नुहोस्। यो लोड लिँदैछ, यहाँ connecting to virtual disk service भनेर यो लोड लिँदैछ। यो तपाईँ विन्डोज 7, विन्डोज 10, 11 जुनसुकैमा चाहिँ सेम प्रोसेस यसरी नै पार्टिसन गरिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ सी ड्राइभ भनेर देखाइरहेको छ हो, यही सी ड्राइभबाट चाहिँ हामी श्रिङ्क गर्ने हो, भोल्युम श्रिङ्क गर्ने। यसको लागि चाहिँ तपाईँलाई राइट प्रेस गर्नुहोस्। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ Shrink volume भनेर अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्।
shrink volume.
ओके, त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ enter the amount of space to shrink in MB भन्नाले चाहिँ तपाईँ अब कति जिबी तपाईँलाई चाहियो त्यो एमबीमा चाहिँ राख्नु होला।
के हजुर।
यहाँनिर एमबीबाट चाहिँ त्यो जिबीमा कन्भर्ट गर्छ, त यहीँनिर राख्न दिन्छ, ठिक छ। अब यहाँनिर total size after shrink in MB यति देखाइरहेको छ, यति एमबी यसमा श्रिङ्क गर्यो भने यसमा रिमेनिङ यति देखाउँछ। अब तपाईँलाई चाहिँ कति जिबीको बनाउनु छ त्यो अनुसार चाहिँ तपाईँले कन्भर्ट गरेर एमबीमा कन्भर्ट गरेर यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै मलाई चाहिँ अब समथिङ 99 जिबी अथवा 40 जिबी अथवा कति जिबीको राख्नु छ, यदि 50 जिबीको राख्नु छ भने तपाईँलाई चाहिँ यहाँ 50,000 राख्नुपर्ने हुन्छ है, 50,000 राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर श्रिङ्क गर्दा के दियो भने यहाँनिर उसको ल्यापटपमा एउटा के छ भने एउटा समस्या क्रिएट भयो। के क्रिएट भयो भने अब श्रिङ्क त गर्ने, तर श्रिङ्क जुन जति एभाइलेबल हुन्छ नि त्यो अलरेडी यो ल्यापटपमा युज भइसकेको छ, अलरेडी ल्यापटपमा युज भइसकेको छ।
युज भइसक्यो।
हेर्नु न, total size of before shrink in MB यति थियो, अब यति size of available shrink space in MB यति मात्रै रहेको छ क्या उसकोमा, यानि कि यति मात्रै उसले श्रिङ्क गर्न पायो।
यति
कि त जतिखेर ल्यापटप फर्मेट गर्यो, लु फर्मेट गर्ने टाइममा, पार्टिसन गर्ने टाइममा बिर्सियो, त्यो कुरा बिर्सियो है त भने जतिखेर आफ्टर कम्प्लिट your format हैन, त्यस पछाडि तपाईँलाई यो गर्नुपर्ने थियो। यदि तपाईँ युज गरिसक्नु भएको छ, चलाउनु भयो, धेरै दिन चलाउनु भयो, त्यस पछाडि तपाईँको त सी ड्राइभले पनि त स्पेस खायो नि त, लियो नि त, स्पेस लियो नि। अनि कहाँबाट जब त्यहाँनिर एभाइलेबल नै दिएको छैन सिस्टमले श्रिङ्क गर्नु भनेर भने तपाईँले गर्न सक्नु हुँदैन हो। यहाँ देखिरहेको छ size of available shrink space in MB, तपाईँ यति मात्रै चाहिँ यसबाट श्रिङ्क गर्न सक्नुहुन्छ। हेर्नु, अनि त्यस पछाडि 0 बताइदियो। अब हेर्नु यहाँनिर, अब त्यो बाहेक चाहिँ तपाईँले गर्न सक्नु हुँदैन। अब यसलाई चाहिँ म क्यान्सल गरेँ, एकचोटि ब्याक गएँ, ठिक छ, यसलाई क्यान्सल गरेँ। अब यहाँनिर टोटल यति त छ, टोटल यति जिबी छ। अब यसलाई चाहिँ म दिस पिसी खोलिरहेको छु। अब त्यस पछाडि दिस पिसीमा गएर अनि यहाँनिर हेर्नु, यहाँ छ 171 जिबी फ्री अफ यतिको छ, खाली छ, र पनि एज हामी सिस्टमेटिक चाहिँ तरिकाले चाहिँ यसबाट श्रिङ्क गर्न पाउँदैन। दुईवटा कन्डिसन हुन्छ कि त खाली हुनु पर्यो, धेरै खाली हुनु पर्यो, त्यो कन्डिसनमा मात्रै हामीले चाहिँ श्रिङ्क गर्न पायो, ठिक छ।
हजुर हो सर। हामीले फर्मेट गर्नु।
ल, अब यहाँनिर हामी गरिसक्यौँ। यसरी हामी चाहिँ बुझ्यो कि हाम्रो कम्प्युटर सिस्टममा श्रिङ्क गर्नुभन्दा पहिला चाहिँ सी ड्राइभमा चाहिँ धेरै स्पेस हुनु पर्यो, अनि मात्रै हामी त्यहाँबाट श्रिङ्क गर्न मिल्छ। र एकदमै सजिलो तरिका छ श्रिङ्क गर्नको लागि, तपाईँहरूलाई केही गर्नु पर्दैन। यसरी नै म जसरी गरेँ है सेम प्रोसेस गर्नुहोला। राइट क्लिक गरेर श्रिङ्क भोल्युममा जानुहोला है, र भोल्युममा जानु, अनि त्यस पछाडि यहाँबाट श्रिङ्क भोल्युममा गइसकेपछि अप्सन दिन्छ। हेर्नु कि त तपाईँ न्यू क्रिएट गर्न सक्नुहुन्छ। न्यू गर्नुभयो भने जसरी कि म यसलाई क्लोज गरेँ, अनि यहाँनिर तपाईँको राइट क्लिक गर्दाखेरि यहाँ change the drive letter and path भनेको छ, ठिक छ।
चेन्ज गर्न चाहनुहुन्छ भने यसरी चेन्ज गर्दा चाहिँ के हुन्छ कि जुन सी ड्राइभ हुन्छ नि, सीबाट के डी राख्न चाहनुहुन्छ कि ई राख्नुहुन्छ, के राख्नुहुन्छ, त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ त्यसमा न्यू पाथमा। अनि जस्तै कि मानौँ एकछिनको लागि म यसमा एड गरेँ र यहाँनिर तपाईँले चाहिँ के भनेको छ, mountain in the following empty NTFS folder। त यहाँनिर सी ड्राइभ छ, यो लक भइसकेको छ, यसलाई प्रोपर के अरे ब्राउज गरेर मेनी मोर गएर अनि न्यू फोल्डर क्रिएट गरेँ, ओके। अनि यहाँनिर सी ड्राइभमा न्यू फोल्डर आयो, यसलाई ओके गर्दाखेरि यो के हुन्छ भने तपाईँको यसले चाहिँ अर्को पाथ क्रिएट गर्ने अप्सन त्यहाँनिर दिइसकेको छ पछाडि है। त यसले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, जतिखेर अनलोकेटेड अहिले यो यसमा आइसकेको छ अपरेटिङ सिस्टम, अब यसलाई चाहिँ हामी बाँड्न मिल्दैन, त्यसलाई अर्को अर्को ड्राइभ गर्न मिल्दैन। श्रिङ्क भनेको फेरि अर्को कुरा हो र ड्राइभ छुट्याउनु भनेको अर्को कुरा हो फेरि हो। त्यही भएर अघि चाहिँ यो जुन मैले न्यू पाथ गरेको थिएँ नि यसरी, त्यो गर्न यसले चाहिँ दिएन। यो चेन्ज the यानि कि सी ड्राइभबाट सी ड्राइभ रह्यो, यहाँनिर अहिले भर्खरै मैले न्यू फोल्डर भनेर बनाएको हो, त्यो आयो, यसमा एड गर्न सक्नुहुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ, रिमुभ पनि गर्न सक्नुहुन्छ। ठिक यसरी हो। अब जुन मैले अघि भन्न खोजेको थिएँ कि श्रिङ्क अर्को पार्टिसन कसरी बनाउने हो भने यही हो क्या, आखिरमा यही हो। तर तपाईँलाई चाहिँ के हुनु पर्यो त, स्पेस हुनु पर्यो, हो स्पेस हुनु पर्यो।
स्पेस
प्रोसेस चाहिँ यही हो, प्रोसेस चाहिँ सेम हो।
सेम।
यहाँ हेर्नु न, यति एभाइलेबल, यसले खोल्दाखेरि यति एभाइलेबल देखाइरहेको छ नि त, अनि यति मात्रै यहाँबाट श्रिङ्क गर्न सक्नुहुन्छ तपाईँले, यति मात्रै। यिनीहरूलाई त तपाईँले एडै गर्न दिँदैन नि त, यहाँ क्लिक गर्दा चेन्ज गर्नै दिँदैन। हेर्नु न, चेन्ज गरिरहेको छु, चेन्ज गर्न दिँदैन यहाँनिर, यहाँ मात्रै दिन्छ क्या, यहाँ मात्रै दिन्छ। अब यतिबाट चाहिँ यति मात्रै दिन्छ। ठिक छ, यो कुरा बुझ्नुभयो। अब मानौ यतिकै एमबीको बनाएर हेरौँ न त, होइन? ल यति छ, यति म यहाँबाट श्रिङ्क गर्दैछु। त यहाँ श्रिङ्कको अप्सन छ, श्रिङ्कमा क्लिक गरेँ, अब अप्सन खुलेर आउँछ। कि त यसको लागि तपाईँलाई फेरि सी ड्राइभलाई डिलिट गर्नु पर्यो, अनलोकेट बनाउनु पर्यो, यसरी अनलोकेटेड बनाउनु पर्यो, अनि मात्रै चाहिँ फेरि चाहिँ पार्टिसन गर्नु पर्यो। त यहाँनिर यति आयो अनलोकेटेड। अब यसलाई राइट क्लिक गर्नुहोस् अनि यहाँनिर न्यू सिम्पल भोल्युममा जानुहोस्, न्यू सिम्पल भोल्युममा जानुहोस्, त्यस पछाडि क्लिक गर्नु नेक्स्ट, र त्यस पछाडि यसरी आइदिएको छ यहाँनिर सिम्पल यति यति साइज भनेर आइदिएको छ। यसलाई चाहिँ तपाईँलाई केही चेन्ज पनि गर्न दिँदैन, त्यही बराबरको दिइदिएको छ। र यहाँनिर नेक्स्ट गर्नुहोस्, अनि यहाँनिर नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, फेरि क्लिक गर्नु नेक्स्टमा र फिनिस गरिदिनुहोस्। अब हेर्नुहोस् तपाईँको यहाँनिर लोकल डिस्क डी भनेर बनिसक्यो। अब यहाँनिर म हेराउन गइरहेको छु, यसलाई क्लोज गरेँ। अब यहाँ हेर्नु न्यू भोल्युम डी बनिसक्यो, हो कि होइन? हो। त यसरी चाहिँ तपाईँहरू चाहिँ आफ्नो कम्प्युटर सिस्टममा चाहिँ भोल्युम श्रिङ्क गरेर राख्न सक्नुहुन्छ। ठिक छ, ओके।